माल्दिभ्समा भइरहेको साफ अन्डर 20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। खेल माल्दिभ्सको माले स्थित नेसनल फुटबल स्टेडियममा नेपाली समयअनुसार 4:30 बजे सुरु हुनेछ। नेपाल समूह ए को विजेता र बंगलादेश समूह बी को उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका हुन्। दुवै टोली समूह चरणमा अपराजित रहेका थिए। नेपाल समूह चरणमा भुटानलाई 2-1 र श्रीलङ्कालाई 1-0ले पराजित गर्दा माल्दिभसँग 1-1 को बराबरी खेलेको थियो। उता बंगलादेशले पाकिस्तानलाई 3-0ले पराजित गरेको थियो भने भारतसँग 1-1 को बराबरी खेलेको थियो। नेपाल र बंगलादेश लगातार दोस्रो पटक सेमिफाइनलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। यसअघि सन् 2025मा भारतमा भएको च्याम्पियनसिपको सेमिफाइनलमा भने नेपाल बंगलादेशसँग पराजित भएको थियो। यस उमेर समूहमा नेपालले अहिलेसम्म 2 र बंगलादेशले एकपटक उपाधि जितेको छ, तर पछिल्ला संस्करणहरूमा बंगलादेश नेपालका लागि चुनौती बन्दै आएको छ। चाहे सिनियर टिम होस् चाहे जुनियर टिम होस्, नेपालका लागि टाउको दुखाइको विषय बनेको छ। सन् 2024मा नेपालमै भएको साफ अन्डर 20मा बंगलादेशले नेपाललाई फाइनलमा हराएर उपाधि जितेको थियो। त्यसबेला समूह चरणमा नेपालले बंगलादेशलाई पराजित गरे पनि फाइनलमा भने त्यही नतिजा दोहोर्याउन नेपालले सकेन। यसपटक माल्दिभ्स जानु अघि नेपाल अन्डर 20 टिमका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले पनि सर्वाधिक 4 पटकको च्याम्पियन भारतसँगै बंगलादेश नै कठिन प्रतिद्वन्द्वी भएको बताएका थिए। उपाधि जित्ने लक्ष्य बनाएर माल्दिभ्स पुगेको नेपालले अब ट्रफी उचाल्न नेपालले हराउनु पर्ने सम्भावित दुई टिम यिनै हुन्। अर्को सेमिफाइनलमा भारत र भुटानबीच आजै राति प्रतिस्पर्धा हुनेछ। उमेर समूहमा नेपालले सुरुवाती दुई संस्करणमा च्याम्पियन बने पनि उपाधि जित्न सकेको छैन। यस उमेर समूहमा नेपालले सुरुवाती दुई संस्करणमा च्याम्पियन बनेपछि उपाधि जित्न सकेको छैन। त्यसपछि भारतले 2019देखि 2023सम्म लगातार 3 पटक जित्दै उपाधिमा ह्याट्रिक गरेको थियो भने 2024मा बंगलादेशले जित्दा 2025मा फेरि भारत नै च्याम्पियन बनेको थियो। 2025कै समूह उपविजेता भएर सेमिफाइनल पुगेको नेपाल सेमिफाइनलमा बंगलादेशसँग 2-1ले पराजित हुँदा फाइनल पुग्न सकेन। यसपटक मौका छ नेपाली टोलीलाई बंगलादेशलाई हराएर च्याम्पियन बन्ने एउटा निकै नै ठूलो मौका रहेको छ। तर फाइनलको यात्रा तय गर्न नेपालले बंगलादेशलाई आज पराजित गर्नै पर्ने हुन्छ। तपाईहरुको विचारमा के नेपालले आजको खेलमा बंगलादेशलाई पराजित गर्दै फाइनलको टिकट पक्का गर्न सक्लान् त? आफ्नो विचार कमेन्ट गर्नुहोला।